नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा अहिले यो पछिल्लो समयको जल्दो बल्दो यो शिक्षा विधेयकको लागि शिक्षकहरू सडक आन्दोलनमा उत्रिनु भएको छ र त्यसको अहिले पछिल्लो समयको अपडेट के भइरहेको छ त्यसैको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा विधेयक पारितको लागि माग राखेर बुधबारदेखि सङ्घीय राजधानी केन्द्रित सडक प्रदर्शन सुरु गरेको छ। अधिवेशन अन्त्य भएपछि सुरु शिक्षकको सडक प्रदर्शनको के अर्थ के हुन्छ? विधेयक अधिवेशन पनि भनिने सङ्घीय संसदको हिउँदे अधिवेशन गए राति 12 बजेबाट अन्त्य भएको छ। अधिवेशन सकिएकै दिन सडकमा शिक्षकको प्रदर्शन भएको छ। यद्यपि यो प्रदर्शनको मिति महासङ्घले पहिले नै तय गरेको थियो, तर संसद अधिवेशन अन्त्य भएपछि पनि सरकारले अध्यादेश जारी गरेर माग पूरा गर्नुपर्ने महासङ्घ नेतृत्वको पहिलो विकल्प अघि सरेको छ। अर्को विकल्पमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेका विद्यालय शिक्षा विधेयक टुङ्ग्याउन दबाब दिन आन्दोलन गर्नु परेको महासङ्घका नेताहरूले बताएका छन्। संसद अधिवेशन अन्त्य भए पनि समितिमा विधेयक छँदैछ। हामीले आन्दोलन नगर्ने हो भने समितिले कामै गर्दैन। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने, सरकारले हाम्रो माग पूरा गर्न अध्यादेश जारी गर्दा पनि हुन्छ। शिक्षक महासङ्घका नेताहरूले सत्तारूढ दललाई अध्यादेश जारी गर्न दबाब दिएका छन्। केही नेताहरूले यो बाटो सहज हुने आश्वासन दिएका छन्। महासङ्घका एक पदाधिकारीले भने, सरकारले पछिल्लो समय शिक्षकसँग गरेको सम्झौता कार्यान्वयन गर्ने गरी अध्यादेश जारी गर्ने हो भने हाम्रो आन्दोलन स्थगित हुन सक्छ। आन्दोलनमा काठमाडौँ आएका शिक्षकहरूलाई महासङ्घका पदाधिकारीले अध्यादेशबाट भए पनि माग पूरा गरी सरकारलाई घोडा टिकाउने आश्वासन दिएका छन्। संसदीय प्रक्रियामा संसदमा विचाराधीन रहेको विधेयकलाई फिर्ता गरेपछि मात्रै सरकारले संसद अधिवेशन नचलेको बेला अध्यादेश जारी गर्न सकिन्छ। संसदीय समितिमा दफावार छलफल गरेर विधेयक टुङ्ग्याउन उपसमिति समेत गठन भइसकेको अवस्थामा अध्यादेश जारी गर्नु उपयुक्त नहुने सत्ताधारी दलका नेताहरूले बताउने गरेका छन्। विधेयक नै टुङ्गाउनु पर्नेमा अध्यादेश जारी गर्नु उल्टो बाटो हुन्छ, एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने। संशोधनकर्ता सांसदहरूसँग छलफल सकेर प्रदेश स्तरमा छलफल भइसकेको छ अनि विधेयक फिर्ता गरेर अध्यादेश ल्याउने त कसैले सोच्नु पनि हुँदैन। अध्यादेश ल्याए पनि संसद बसेको 60 दिनभित्र अहिले संसदमा पेश गरेकै विधेयक पेश गर्नुपर्ने भएकोले गलत बाटो जान नहुने उनले बताए। शिक्षक महासङ्घले भने सरकारले अध्यादेशबाट भए पनि आफ्नो माग सुनवाई गरिदिन दलहरूलाई दबाब दिँदै आएको छ। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले महासङ्घका पदाधिकारीले अध्यादेशबाट माग सम्बोधन गरिदिन आग्रह गरेको बताए। मलाई पनि उहाँहरूले अध्यादेशको प्रस्ताव गर्नुभएको छ। संशोधन गर्नुपर्ने कानुनको मात्रै अध्यादेश ल्याउनुपर्ने अभ्यास छ। पुरा कानुन नै अध्यादेशबाट ल्याउने अभ्यास राम्रो होइन भनेको छु। उनले भने, संसदमा विचाराधीन रहेको विधेयकलाई टुङ्गाउन उपसमिति बनाएर काम गरिसकेको अवस्थामा अध्यादेश ल्याउनु ठिक हुँदैन। प्रधानमन्त्री र सभामुख देश बाहिर जाने भएकोले संसद अधिवेशन अन्त्य गर्नु परेको उनले बताए। बजेट अधिवेशनको सुरुवातमै यो विधेयक पेश गर्ने गरी शिक्षक महासङ्घसँग छलफल गर्न सकिने उनले बताए। वैशाख दोस्रो साताबाट बजेट अधिवेशन सुरु भइहाल्छ। अधिवेशनको सुरुमै समितिबाट विधेयक पेश गरेर पास गर्न सकिन्छ, उनले भने। शिक्षक महासङ्घका अध्यक्ष सुवेदीले भने, आन्दोलन नगरेसम्म सरकार र संसदले आफ्नो मागको सुनवाई नगर्ने बताए। 1.5 वर्षसम्म टुङ्ग्याउन नसकेको विधेयक तत्काल टुङ्ग्याउँछ भनेर कसरी विश्वास गर्नु, उनले भने। विद्यालय तहसम्मको अधिकार स्थानीय सरकार मातहत हुने संवैधानिक व्यवस्थाप्रति शिक्षकहरू असन्तुष्ट हुँदा विधेयक गिजोलिँदै आएको छ।
हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग बिनी प्रास शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।